प्रताप दाई, ओ प्रताप दाई। हेलो हेलो गाइस, आज चाहिँ हामी दिक्तेल जाँदैछौँ। दिक्तेल जानुको आज राति नै जानुको कारण चाहिँ आज एकदम नजिकबाट हिमाल हेरौँ भनेर हिँडेको, तर मौसम चाहिँ एकदमै होसियो छ। निन्द खराब गरेर सुत्नु छोडेर हिँडेको छौँ। कस्तो मौसम हुन्छ, कस्तो अब होइन, खुल्ला हुन्छ कि हुँदैन होइन। घरबाट नै हिमाल त देखिन्छ, तर आज चाहिँ यतिखेर चाहिँ एकदमै अब राम्रो भ्यूहरू देखिन्छ नि त। त्यही भएर हामी तिन भाइ, मिरेश सर, प्रताप सर, म जाँदैछौँ। हाम्रो सर उठेर अब त्यहाँ कपडाहरू चेन्ज गर्नुको लागि रेडी भइसक्नु भएछ। अनि आज हामी तिन भाइ चाहिँ जाँदैछौँ, तर कस्तो हुन्छ भ्यू हेर्दैछ। दाजु उठिसकेछ लगभग हाम्रो, अब दाजु पनि तयार हुन्छ। हामी छिटो जाने कोसिस गर्दैछौँ। घाम नझुल्की हिँड्नु भनेको, तर ढिलो होला जस्तो छ। ओके गाइज, अब भने हामी हिँड्न लागिसक्यौँ, हाम्रो रेडी भइसक्यो। यता माथि माथि कालो बादल, आज हिमालको ही पनि हेर्न पाइँदैन जस्तो छ। यसो अवस्था हेर्दा चाहिँ
पाइन्छ।
हेर्दैछौँ अब कस्तो हुन्छ। ओके गाइज, फाइनली अब हामी उकालो लागिसक्यौँ। अब आज खास गरी हाम्रो हिमाल हेर्नलाई मात्रै होइन, धेरै कुराहरू छ, थोरै मिटिङहरू पनि छ। ल फेरि टक्क यहाँ गाडी आएर बिग्रिरहेको रहेछ कि, ल टायरै गइरहेछ त नि। यो बाइक छिर्छ कि हो, बाइक चाहिँ छिर्छ होला। ल यहाँ कस्तो अब यहीँ कनौती लाग्दै घरबाट हिँड्न साथ होइन।
यहाँ सुन्नु सर,
झर्नुपर्छ क्या दाजु, एकछिनमा म झर्छु। ल यहीँ है, थोरै हिँड्नु साथै यहीँ जाम भइरहेछ क्या यहाँ चाहिँ। अब हामी चाहिँ अलिक त्यो बाइक नछिर्ने भएको कारणले यो गाडी चाहिँ छिराएर अब ब्याग सारेर बाइकहरू छिराउँदैछौँ। ठ्याक्कै कस्तो बाटोमा झन् ओह्रालो खसिन छ, त्यो चाहिँ टक्कसँग टायर खुस्किँदैछ क्या त्यो अगाडिको ट्रकको चाहिँ। ओके गाइज, हाम्रो भने अब बाइकहरू छिरिसक्यो। चाहिँ चिसो भइरहेछ गाडी, एकदम चिसो छ होइन, तर गालामा त के को बोक्रा अड्कियो जस्तो लागिरहेछ क्या चिसोले चाहिँ। खास खास के बोकेन होइन, तर जस मजा चाहिँ आइरहेछ, चिसो भएको एकदमै मजा आइरहेछ। धेरै समय बिहान हिँडेको नचल्ने घरमा अब के गर्नु होइन, 8 बजीसम्म प्ल्याङ्ग सुतिन्थ्यो, नसुतेर के पनि के गर्नु र, कसरी दिन काट्नु होइन। बेरोजगारी परिसकेपछि घरमा ल्याम ल्याम भात खाइदिन्छ जसो तसो बाबुआमाले होइन। यसो पुर्याइदिएको छ, अझ गरेको राम्रै थियो, भात खायो सुत्यो, ल्याममा सुत्यो होइन। अनि घरिघरि गर्लफ्रेन्डलाई फोन गऱ्यो भनौँ भने गर्लफ्रेन्ड छैन है, तपाईँको चाहिँ बुझ्न है। अब अहिलेसम्म के भन्नु यार, नखुला मलाई यो कुराहरू, यो अलिक अब प्राइभेट कुरा के खुलाउनु होइन। अब यस्तै हो समय। फेरि हाम्रो विरेश सर चाहिँ राख्नु भएको छ भने किनकि माथि अब अलिक राम्रो देखिन्छ कि भनेर होइन, ढिलो पुग्यो भने त्यहाँ रिग्रेट हुन्छ अब। तर खास चाहिँ आज चाहिँ पुरै हिमाल देखिन्छ क्या, पुरै माथि माथि चाहिँ पुरै फुलिरहेको छ, देखिरहेको छ, देखिन्छ ल। आज चाहिँ जोस हामी आएको राम्रै होला जस्तो छ होइन, राम्रै समय आयो होला जस्तो लागिरहेछ। तर अझै पनि राम्रो यस्तो फुलबारीहरू लागिरहेछ कि खासै उक्लिएको चाहिँ छैन, तर अहिले मजाले भ्यू यस्तो बवाल छ ठाउँ चाहिँ। तपाईँहरू पनि खोटाङ आउनुहोस्।
छैन, आउनुपर्छ जसरी पनि हो। घुमिङ्गे बिरिङ्गे नाचिङ्गे यस गरिङ्गे अरू क्या मैले त भन्ने त नि। हामी थोरै अब चिसोको कारणले यहाँ एकदमै चिसो भइरहेछ, थोरै हामी बिसाउँदैछौँ, बिसाउँदै यसो कुहिरै कुहिरै छ जताततै, तर एकदमै मजा पनि आइरहेछ बिहान पखमा होइन। यसरी अब टक्कसँगले कुहिरोसँग गुमसुम गुमसुम बात गर्दै हिँड्नु पाउँदा एकदमै मजा आइरहेछ, चिसो भए पनि। यता हाम्रो सरहरू पुरै, मैले चाहिँ कस्तो भने अब अर्को टोपी लगाएन, अब अलिक तल चाहिँ तातो तातै थियो हाम्रो गाउँतिर, झन् माथिको झन् चिसो, र अहिले चाहिँ एकदम चिसोले टोपीको याद आइरहेछ, तर केही छैन। आज हामी जसरी पनि के हेर्ने रे हामी
बादल। बादल हिमाल हो नि त, बादल।
आज खास गरी हामी डाँफेस गैँडास हेर्नु हिँडेको हिमालमा, जुन हामी केपी बाले भन्नुभएको छ नि त, त्यही हेर्नु गएको, तर नदेखेला जस्तो छ।